गिलासको पानी पनि घोटिन्छ अहिले।
विदेशमा रहेका मान्छेहरूले तमाम कल गरिराख्नु भएको छ इमोमा, म्यासेन्जरमा। हामी ती कलहरूलाई उठाउन पाइरहेका, त्यही भएर हामी आग्रह गर्न चाहन्छौँ विदेशमा रहेका जति पनि साथीहरू म्यासेजमा गएर म्यासेज गरिदिनु होला। म तपाईँलाई माफी माग्न चाहन्छु, तपाईँको कल मैले रिसिभ गर्न सकिरहेको छैन, नरिसाइदिनु होला। तपाईँ अहिले भर्खर पनि कतारबाट फोन गरिराख्नु भएको छ साथीले। म कलहरू एटेन्ड गर्न सकिरहेको छैन, तपाईँले म्यासेज गरेर छोडिदिनु होला, म तपाईँलाई फेरि कल ब्याक गर्नेछु। र काठमाडौँ उपत्यकाभित्र हस्ताक्षर अभियान व्यापक भएको छ। देशका कञ्चनपुरबाट सुरु भएको छ, कैलालीमा छ, त्यस्तै गरी आज बाँके बर्दियामा हुँदैछ, हेटौडामा हुँदैछ, पोखरामा भइसक्यो, बुटोलमा भइसक्यो, चितवनमा भइसक्यो, त्यस्तै म्याग्दीमा सुरु हुँदैछ, त्यस्तै गरेर तपाईँको आइसके पछाडि सुर्खेतमा भइसक्यो, सुर्खेत लगायतका केही जिल्लामा, काठमाडौँ, भक्तपुर, ललितपुरभित्र भइरहेको छ, त्यस्तै गरेर सर्लाहीमा भइरहेको छ, आज खोटाङबाट हुँदैछ।
दोकानमा म दिँदैन बेला सानो हुन्छ, पैसा मेरो पैसा आयो, म त सक्छु।
आज सरस्वती पूजाको सबैलाई धेरै धेरै शुभकामना छ सरस्वती पूजाको। त्यस्तै गरेर हाम्रा पूर्वका इटहरीबाट भइरहेको छ, इलामबाट हुँदैछ, सङ्खुवासभाबाट स्टार्ट हुँदैछ अब। अनि त्यस्तरी गइसके पछाडि मोरङबाट भइरहेको छ, काभ्रेबाट हुँदैछ, काठमाडौँ, भक्तपुर, ललितपुरका प्रत्येक कुना कुनाबाट भइरहेको छ। करिब करिब देशका अहिले 65 भन्दा पनि बढी जिल्लाबाट हस्ताक्षर अभियान सुरु भइरहेको छ र हुँदैछ।
हुन्छ भन्नु। त्यो अस्ति पठाएको थिइनँ। छैन छैन छैन, त्यो राम्रो बल्लै पाउँदैन, कहाँ पाउँछ त्योभन्दा राम्रो बल्लै पाउँदैन।
त्यही भएर सम्पूर्ण अमेरिकाबाट हुँदैछ। अमेरिकाबाट हाम्रो
त्यो टिप्पर 50,000 लगभग 30,000।
डाक्टर ज्ञानेन्द्र बोहरा, खगेन्द्र थापा दाई, त्यसपछि सन्तोष वीर कार्की दाई, त्यसपछि गएर डाक्टर हाम्रो
लामो बाजा बाजा किन्नु परिहाल्छ, लामो बाजा त महँगो परिहाल्छ, लामो बाजा बल्ल महँगो परिहाल्छ।
हमाल राजा साहब हुनुहुन्छ, खगेन्द्र हमाल राजा साहब, उहाँले गर्नुभएको छ।
किन
त्यस्तै जापानमा रहनुहुनेले हाम्रै सशक्त अभियन्ता ज्वाला सङ्ग्रौलाजीले जापानबाट र हाम्रो आशिष मल्ल राजाले जापानबाट सुरु गर्नुभएको छ।
सरकारी हुन्छ।
त्यस्तै सशक्त अभियन्ता हाम्रो
अब त्यो त 25 भन्दा 25 भन्दा घट्ने चान्स आउँदैन, राम्रो आउँदैन
ईशा गुरुङ दिदीले लन्डनबाट सुरु गरी बेलायतबाट सुरु गरिराख्नु भएको छ। दिदीले हजारौँको करिब करिब सयौँको रूपमा मलाई हस्ताक्षर पठाइसक्नु भएको छ।
आइहाल्छ नि। 50,000 क्यास दिएर पठाएँ म
त्यस्तै मलेसियाबाट सुजन लिम्बू र मलेसियाबाट अर्को सर हुनुहुन्छ, उहाँले गर्नुभएको छ।
लग्यो।
र कोरियाबाट आजसम्म हामीलाई रोशन मगर सरले व्यापक यसलाई प्रचार गरिराख्नु भएको छ, व्यापक रूपमा उठाइराख्नु भएको छ।
त्यही कुरा पैसा के त पैसा पठाएँ नि त म।
साउथ अफ्रिकाबाट सर हुनुहुन्छ, उहाँले उठाइराख्नु भएको छ। अरू सरहरू पनि हुनुहुन्छ, सबैले उठाइराख्नु भएको छ।
हुन्छ।
धेरै ठाउँबाट हस्ताक्षर उठिरहेको छ। हामी यसलाई म्यानेज गर्नतिर अब लाग्नेछौँ। धेरै धेरै ती अभियन्ताहरूले अझै आजबाट मात्रै धेरै देशबाट सुरु हुँदैछ। तपाईँ सम्पूर्ण देशबाट लागेका सम्पूर्ण साथीहरू एकजुट भएर अगाडि बढ्नुहोस्। तपाईँको साथ र समर्थन नेपाली जनताले कहिले पनि बिर्सिने छैनन्। हङकङबाट हाम्रो लिङदेल सरले गरिराख्नु भएको छ र सरकारमा हामी अहिले करिब करिब सफलताको एउटा सिँढीमा हामी पुगेका छौँ है। सफलताको एउटा सिँढीमा पुगेका छौँ हामी, किनभने सरकारले पछिल्लो पटक सरकारभित्र सदनमा यो सरकार र विपक्षी दल काङ्ग्रेसका स्पेसल गरी गरी सभापति शेरबहादुर देउवाजीले यसलाई छिटै पास गर्नुपर्छ भनेर हिजो अस्ति संसदको पार्लियामेन्ट्रीमा अस्ति सभामुखलाई छिटै छिटै पास गरौँ भनेर हतार हतार गरेका थिए।
अनि वाइफाई हाल्नु।
तर केही माननीय सांसदहरूले जनताको बोलीदेखि डराएर जनता उनको विरुद्धमा छन् भन्ने कुरा जो हामीले सडकमा देखायौँ। हाम्रो विकास ठाकुर भन्नुहुन्छ, झापाको चन्द्रनिगापुरमा हिजो भइसक्यो चन्द्रगढीमा। तपाईँलाई धेरै धेरै धन्यवाद छ झापाका साथीहरूलाई। ठाउँ ठाउँबाट भएको छ, कतिपय ठाउँमा म अपडेट नभएको हुन सक्छु, सबैले मलाई सम्पर्क गरिदिनु होला, मलाई म्यासेज गरिदिनु होला। म्याक्सिमम् साथीहरू तपाईँहरूका फोन रिसिभ गर्न सकिरहेको छैन, म त्यसमा क्षमा प्राप्ति छु। तपाईँ म्यासेज गरिदिन सक्नुहुन्छ मलाई, यो आइडीमा गएर म्यासेज गरिदिन सक्नुहुन्छ। अब चाँडै नै हामी हस्ताक्षरको प्रदर्शन कार्यक्रम राख्दैछौँ।
प्रदर्शन कार्यक्रममा तपाईँ सबै काठमाडौँ उपत्यकाभित्र बसेका र उपत्यकाभन्दा बाहिर बसेका साथीहरू सहभागी हुनुहोला। हामीसँग करिब करिब यो सरकार 2/3 छ, तर हामी यो 2/3 सरकारलाई 3/3 पछारेर हामी हस्ताक्षर अभियान, हस्ताक्षर सरकारलाई बुझाउँदैछौँ र सरकारलाई नागरिकको कुरा सुन्नुपर्छ, होइन भने यो सरकार नै होइन। सरकार कसरी बन्यो? नागरिकले भोट हालेर बन्यो। आज तिनै नागरिक यसका विरुद्धमा छन् भने यसले त्यो काम गर्नु हुँदैन जो नागरिकका विरुद्धमा होस्। लोकतन्त्रको सबभन्दा ठुलो परिचय नै त्यही हो। हामी साथीहरूसँग कुरा गर्न सकेका छैनौँ। धेरै साथीहरू आज अलमलमा हुनुहुन्छ, विदेशमा रहेका साथीहरू के अलमलमा हुनुहुन्छ भने हस्ताक्षर कसरी पठाउने होला, कहाँ पठाउने होला भन्नुभएको छ होला। हस्ताक्षरलाई तपाईँको एउटा खाली पानामा लेखेर मेरो जुन अहिले पेज लाइभ भइरहेको छ यही फेसबुक पेजमा तपाईँले आएर मेसेन्जरमा गएर मलाई पठाइदिनु होला। अर्थात् मेरो इमो नम्बर छ 9863545574, 9863545574। त्यो इमो नम्बरमा कल नगरिदिनु होला कृपया, उठाउन सकिरहेको छैन मैले, अरू काम पनि गर्नु परेको छ, दुःख नमानिदिनु होला कसैले पनि। म सबैलाई फेरि कल गर्नेछु, सबैसँग कुरा गर्नेछु। यो कार्यक्रम सकिने बित्तिकै तपाईँले म्यासेज गरिदिनु होला मलाई। र देश विदेशबाट करिब करिब आज धेरै जिल्लाबाट र आज काठमाडौँ उपत्यकाबाट व्यापक जनसहभागिता छ। काठमाडौँका प्रत्येक नागरिकहरू आज सडकमा आएका छन्। हिजो मात्र कोटेश्वरमा हजारौँ मान्छेहरू सडकमा आएका छन्, अस्ति गङ्गाउमा हजारौँ मान्छे सडकमा आएका छन्। ठाउँ ठाउँबाट सुरु भइरहेको छ र यी नागरिकले देखाइदिएका छन् बुद्धिजीवी को हुन् भनेर, यी नागरिकले देखाइदिएका छन् सेलिब्रेटी को हुन् भनेर, यी नागरिकले देखाइदिएका छन् नेताहरू को हुन् भनेर। आज देश रोइरहेको बेला, देश बेचिन लाग्दाखेरि नेपाल आमालाई बेच्न खोजिरहेका छन्। यो बेच्दाखेरि पनि सेलिब्रेटीहरू घरमा मजाले एसी रुममा बसेर मजाले सुतेर बसेका छन्। अझ ती सेलिब्रेटीको विरुद्धमा कसैले केही बोल्यो भने तिनीहरूलाई तमाम मान्छेले, नागरिकले गाली गर्छन्। यी सेलिब्रेटी नेपालका नागरिकले बनाएका हुन्। आज कुनै पनि फिल्म चल्नलाई एसी रुमभित्र बसेको कोही पनि उद्योगपतिले नेपालका फिल्मका नायक महानायकलाई महानायक बनाएको होइन। यही गाउँका जनताहरू, यही सडकमा आउने नागरिकहरू, यही बिहान बेलुका रोजीरोटीका लागि दौडिने नागरिकले तिनीहरूलाई सेलिब्रेटी बनाएका हुन्। आज कुनै उद्योगपतिले तिनीहरूलाई सेलिब्रेटी बनाएका होइनन्, कोही त्यो विद्वानले तिनीहरूलाई सेलिब्रेटी बनाएका होइनन्। ती विद्वान त नेपाली फिल्म त हेर्दैनन् राम्रोसँग। तपाईँका कमेन्टहरूको आज हामी जवाफ दिनेछौँ। सबैलाई आग्रह छ, कुरा गर्न सकिरहेको छैन, कलमी भन्नुभएको छ गणेशले, कृपया सर तपाईँलाई मलाई म्यासेजमा आएर म्यासेज गरिदिनु होला, तपाईँको म्यासेज म अवश्य हेर्नेछौँ। चितवनबाट सीमा विश्वकर्मा लगायत हाम्रो शङ्कर तिवारी, अर्जुन अधिकारी, भरत पोखरेल लगायतको जुन टिम छ त्यो टिमले यति राम्रो काम गरेको छ, त्यो टिमले नागरिकको आवाजलाई समेटेको छ। दाङबाट हाम्रो दीपक धिताल दाई हुनुहुन्छ, उहाँले अत्याधिक समेट्नु भएको छ त्यो कुरालाई। जाजरकोटबाट सुरु भएको छैन, जाजरकोटका नागरिकलाई सम्पूर्णलाई आग्रह गर्छु तपाईँ सुरु गर्नुहोस्। नुवाकोटबाट सुरु हुँदैछ, तपाईँ सिग्नेचर गरेर यसमा पठाइदिन सक्नुहुन्छ। सबैलाई नमस्कार छ। एमसिसीका विरुद्धमा आज सडकदेखि संसदसम्म आन्दोलन भएको छ। तपाईँ सबैलाई धन्यवाद छ। तपाईँका कुराहरूलाई म हेर्नेछु। मलाई क्वेसन गरिदिनु होला है, मलाई फोन अलिक कम गरिदिनु होला कृपया। म तपाईँलाई आग्रह छ, म फोन उठाउन पाइरहेको छ, मानिदिनु होला। कोही पनि साथीले ज्ञानेन्द्रले फोन उठाएन भनेर दुःख नमान्नु होला है कृपया। मलाई म्यासेज छोडिदिनु होला। तपाईँ सबैलाई म एकपटक कुरा गर्नेछु। कारण किनभने कल यति धेरै आएको छ कि त्यो कललाई उठाउँदाखेरि मसँग अरू काम पनि गर्नुपर्ने हुन्छ, ठाउँ ठाउँको कार्यक्रमको तयारी गर्नु छ, ठाउँ ठाउँका कार्यक्रमलाई सम्बोधन गर्नु छ र नागरिकको आवाजलाई बुलन्द बनाउनु छ। त्यो भएको हुनाले सबै दाजुभाइ दिदीबहिनीलाई मैले फोन उठाउन पाइरहेको छैन। केही साथीहरूलाई कृपया कोही र र तमाम देश विदेशमा रहेका तमाम नागरिकलाई म अब कल गर्दैछु एकपटक। तपाईँ तमाम नागरिकलाई माइतीघर मण्डलामा आह्वान गर्दैछु, चाँडै नै आह्वान गर्दैछु। तपाईँ सम्पूर्ण देशभक्त नागरिकलाई एक दिनको काम छोडेर भए पनि माइतीघर मण्डलामा हस्ताक्षर अभियान, हामी हस्ताक्षर प्रदर्शन गर्छौँ र सभामुखलाई हामी बुझाउने कोसिस गर्नेछौँ। तपाईँ सबैलाई माइतीघर मण्डलामा हामी चाँडै नै बोलाउनेछौँ। तपाईँ तयारी अवस्थामा बसिदिनुहोला। सबैलाई हामी आग्रह गर्दैछौँ, देशैभरिको हस्ताक्षर आइसके पछाडि, देश विदेशको हस्ताक्षर आइसके पछाडि हस्ताक्षरको प्रदर्शन हुनेछ। तपाईँ लाखौँ नागरिकहरू, करोडौँ लाखौँ नागरिकहरू सडकमा आउनुहुनेछ त्यो दिन। तपाईँलाई यतिखेर तपाईँ आउनु भएन भने मुलुक बस्ने छैन। मुलुक बस्ने बाटोमा तपाईँको प्रदर्शनको आवश्यक छ, तपाईँको आवाजको आवश्यक छ। यहाँ हजारौँ मान्छेले गरे भने सबै कुरा हुन्छ। यो सरकार दुई तिहाईको भन्छ, 36 लाखभन्दा बढी मान्छेहरू नागरिकहरू माइतीघर मण्डलामा आउँछन् भन्ने म सहमत छु। तपाईँ सबैलाई मेरो आग्रह छ, अस्ति लाखौँ नागरिक जसरी युवाहरू सडकमा आए, त्यो सडकमा आइसकेपछि यो सरकार सोच्न बाध्य भयो कि अब नागरिक हाम्रो विरुद्धमा छन्, अब नागरिक हाम्रो विरुद्धमा भइरहेका छन्, अब नागरिकले हाम्रो विरुद्धमा आवाज उठाउन सुरु गरे, हामीले नागरिकको हित विपरीत काम गर्नु हुँदैन भने पछाडि अस्ति सरकार पक्ष र विपक्षले सदनमा एमसीसीको विरुद्धमा प्रदर्शन गरे, त्यो सफलता हो। अब हजारौँ नागरिक सडकमा आयो भने एमसीसी हामी पारिँदै गर्न नदिन सक्छौँ। यिनीहरूलाई हामी माइतीघर मण्डलाबाट मात्रै होइन, यो देशका कुना कुनाबाट यिनीहरूलाई भित्तामा पुर्याइदिन्छौँ हामी। जसरी यसको पहिलो सफलता हिजो मिलेको छ, पहिलो सफलता हिजो संसदमा जुन बहस भएको छ, अस्ति मात्रै संसदमा यिनीहरूले पारित गर्न खोज्दै थिए, तर लाखौँ नागरिक सडकमा आएको देखिसके पछाडि, यिनीहरूको पतन निश्चित हुने भए पछाडि आज यी नागरिकले अब हामीलाई छोड्दैनन् भन्ने कुरा बुझेपछि हिजो सदनमा केही समय पछाडि धकेलिएको छ। आज हजारौँ नागरिक, लाखौँ नागरिकहरू सडकमा आएका छन् र ठुला मिडिया, मूलधारका मिडियाले साथ र समर्थन नगर्दा पनि आज हजारौँ नागरिकले साथ र समर्थन गरेका छन्। ठुला बुद्धिजीवीहरूले साथ नगरे तापनि आज ती हजारौँ नागरिकले साथ र समर्थन गरेका छन्, जो यो देशका राष्ट्रप्रेमी हुन्। जो ती सेलिब्रेटीहरूले आज साथ र समर्थन नगरे तापनि आज हजारौँ ती तमाम वास्तविकका जीवनका हिरो सेलिब्रेटीहरू जो सडकबाट उठ्छन्, जो तपाईँको आएर बिहान बेलुका सिमेन्टका भारी बोकेर आफ्नो जीविका पार्जी गर्छन्, ती स्यालुट गर्छौँ ती मान्छेहरूलाई। ती मान्छेले आज साथ र समर्थन गरेका छन्। आज ती मान्छे आफ्नो एक दिनको काम छोडेर सडकमा आएका छन्, तर हाम्रा नेपाली जनताले बनाएका सेलिब्रेटीहरू फिल्म खेल्नमा व्यस्त छन्, कार्यक्रम चलाउनमा व्यस्त छन्, पैसा कमाउनमा व्यस्त छन्। सिर्फ पैसा पैसा क्या पैसा। म तमामलाई आग्रह गर्दछु, ती सेलिब्रेटीलाई आग्रह गर्दछु, जनताले बनाएका सेलिब्रेटी हौ, घर तिम्रा सन्तानले बनाएका सेलिब्रेटी होइनौ, यी बुद्धिजीवीले बनाएका सेलिब्रेटी होइनौ, अमेरिकाले तिमीहरूलाई सेलिब्रेटी बनाएको होइन साथी हो, तिमीहरूलाई कुनै ब्रिटिसले सेलिब्रेटी बनाएको होइन, कोही काठमाडौँका मारवाडीले माडेले सेलिब्रेटी बनाएको होइन तिमीहरूलाई। आज विदेशमा गएर रगत र पसिना गरेर एक एक गरेर कमाएर तपाईँको देशमा दुई पैसा पठाउने मान्छेले सेलिब्रेटी बनाएको हो। आज तपाईँको घरका कुना काप्चामा तपाईँको हुहाँ हुहाँ गरेर तपाईँको बिहान बेलुका काम गरेर भोग आफ्नो छाक टार्नलाई बिहान बेलुका काम गर्ने मजदुरले सेलिब्रेटी बनाएको हो। आज त्यो मजदुरको हित विपरीत काम हुँदैछ, आज ती सामान्य नागरिकको हित विपरीत काम हुँदैछ। आज ती नागरिकले तपाईँको आश र भरोसा गरेका छन्, तपाईँ लुकेर बस्नु भएको छ, तपाईँ तिनलाई मौन समर्थन गर्नुभएको छ। जो जो रविन्द्र मिश्रले यो देशमा एमसीसी लागू गरेर देशलाई गद्दार बनाउन खोज्दैछन्, बाबुराम भट्टराईले यो देशमा एमसीसी लागू गर्यो भने स्वर्ग हुने, कायापलट हुने भनेर विदेशीलाई यो देशमा भुल्न खोज्दैछन्, तिनलाई समर्थन गर्ने सेलिब्रेटीहरू हो। आज तिमी नागरिकका अगाडि आऊ। हामी कदापि गद्दारसँग सहमति हुन सक्दैनौँ, बरु भोक भोकै मर्न सक्छौँ, गद्दारसँग सहमति हुँदैन साथी हो। चाहे जे होस्, हामी बरु गाउँमा गएर किसान गरेर खाउँला, हलो जोतेर खाउँला, तर गद्दारसँग सहमति गर्नु, भ्रष्ट बुद्धिजीवीका आँटमा तपाईँको आडम्बरी कुरामा तपाईँको उनको समर्थन गर्न हामी सक्दैनौँ, कुनै पनि हालतले सक्दैनौँ। त्यही भएर आग्रह छ, साराका सारा मिलेका छन्। हेर्नुहोस् त, जब देश बेच्दाखेरि सारा मिलेका छन्। के हुँदो रहेछ थाहा छ? हाम्रो कृष्ण थापाजीले भूमिका निर्वाह गर्नुभएको छैन। कृष्ण थापाजी कहाँबाट? मलेसियाबाट हुनुहुन्छ। तपाईँलाई मैले कल गर्न सकिनँ, सरी। तपाईँ जसरी पनि आफ्नो भूमिका निर्वाह गरिदिनुहोस् कृष्ण थापाजी। तपाईँ एउटा सशक्त अभियन्ता हुनुहुन्छ, तर यसमा अलिकति ब्याक देखिनुभयो तपाईँ। सायद मैले कन्ट्याक्ट नगरेर हो कि, सायद तपाईँ व्यस्त भएर हो कि, तपाईँले यो काम सुरु गरिदिनु हुन म तपाईँलाई हार्दिक अनुरोध गर्दछु यो फेसबुक लाइभबाट। तपाईँका कमेन्टहरू हामी पढ्नेछौँ। अब तपाईँहरूले विदेशबाट कसरी यता पठाउने, कहिलेबाट विदेशमा सुरु गर्ने भनेपछि तपाईँलाई म सबैलाई आग्रह गर्छु, विदेशबाट कसरी पठाउने, कहाँ पठाउने, कसरी पठाउने, के गर्ने भन्ने कुरा म आज सबैलाई गर्दछु। देशभक्त नागरिकहरू सबै सडकमा छन् है नेपालमा। साँच्चै एमसीसी सही छ कि गलत छ भनेर यदि कसैलाई सोध्न मन छ भने मैले बारम्बार भनेको छु, त्यो काम गरेर खाने मान्छेलाई सोध, ठगेर खाने मान्छेलाई होइन। पोखरामा हस्ताक्षर अभियान सुरु भएको छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद पोखराका साथीहरूलाई। काठमाडौँमा आज लगनखेलमा हुँदैछ। काठमाडौँ उपत्यका र लगनखेलमा भएका सम्पूर्ण साथीहरू ललितपुरभित्र भएका काठमाडौँको नजिकै लगनखेल आउने ठाउँमा भएका छन्। मुम्बईमा भइरहेको छ हस्ताक्षर, व्यापक भएको छ। हिजो भारतको एउटा पत्रिकाले हाम्रा मुम्बईका साथी अभियन्ताहरूको न्युजलाई कभर गरेको छ, तर नेपालका मिडियाहरू यत्रो सडक आन्दोलनलाई देख्दैनन्। मिडिया सबैले देख्छन्, मूलधारका केही मिडिया देख्दैनन् जो डोनेसनबाट चल्छन्। यहाँ रमाइलो छ साथीहरू, बडा रमाइलो। हेर्नुहोस्, सेलिब्रेटी पनि डोनेसनबाट चल्ने, एनजिओ युएसआइडीको प्रचार गर्छन् नि बेला बेला, देख्नु भएको छ? युएसआइडीको, युनिसेफको, गरिबी निवारणको जो अरब भ्रष्टाचार गरेर सक्यो, नेपालमा झन् गरिब बनाएर छोड्यो, यिनीहरूको प्रचार गर्छन् यी सेलिब्रेटीहरू पुराका पुरा। त्यसपछि गएर यिनीहरू के गर्दा रहेछन् भने यिनीहरूलाई डोनेसन आउँछ, छोरा अमेरिका पढाउनु छ, छोरी पढाउनु छ, अमेरिकामा गएर मेहनत त गर्दैनन्। अमेरिकामै गएर मेहनत गर्ने मान्छे आज हाम्रो समर्थनमा छन्। अमेरिकामा गएर मजाले मेहनत गरेर मजाले बिहान बेलुका काम गरेर खाने आज दाजुभाइहरू सबै हाम्रो समर्थनमा छन्। करिब 99% भन्दा पनि करिब 99.99% दाजुहरू हाम्रो समर्थनमा हुनुहुन्छ। जसको ज्वलन्त उदाहरण अमेरिकामा बसेका दाई सन्तोषवीर कार्कीको टोली, खगेन्द्र थापा, हाम्रो खगेन्द्र हमाल डाक्टर साहब, ज्ञानेन्द्र बोहरा डाक्टर साहबहरूको टोली नै छ। स्वयं अमेरिकामा बिहान बेलुका मेहनत गर्नुहुन्छ, उहाँ परिश्रम गर्नुहुन्छ, आफ्नो मेहनतको फल खानुहुन्छ, उहाँ यो एमसिसीको विरुद्धमा हुनुहुन्छ, हाम्रो समर्थनमा हुनुहुन्छ। तर नेपालमा बस्ने र अमेरिकाको गुणगान गाउने र अमेरिकाको युएसएडीको र विभिन्न एनजिओको बजेट खाने बुद्धिजीवीहरू आज यसको एमसिसीको सपोर्टमा छन्। बुझ्नु भएको छ? सबै मिलेका छन्। हेर्नुहोस्, बिचरा कर्मचारी मिलेका छन्, नेताहरूका टप लिडर मिलेका छन्, पत्रकार मिलेका छन्, सेलिब्रेटी एन्ड घेलिब्रेटीहरू मिलेका छन्, सबैका सबै मिले, सबैका सबै मिलेका छन्। अब बचेका छन् को? नेपालका ती सच्चा राष्ट्रभक्त कार्यकर्ताहरू आज पनि एमसिसीको विरुद्धमा छन्। आज पनि नेपाली काङ्ग्रेसका ती बिपीलाई मान्ने मान्छेहरू, ती किसनजीलाई मान्ने मान्छेहरू, ती गणेशमान सिंहलाई मान्नेहरू, जो नेपाली काङ्ग्रेसको प्रिन्सिपललाई मान्ने मान्छेहरू आज पनि यो एमसिसीको समर्थनमा छैनन्। आज पनि एमसिसीको घातकमा छन्। हिजो कैयौँ नेपाली काङ्ग्रेसका, त्यो पनि टप लेभलका, तपाईँको मतलब जिल्लाको नेतृत्व सम्हालिसकेका मान्छेहरूले फोन गरेर मलाई भन्छन्, बाबु यो धेरै राम्रो कुरा हो, धेरै राम्रो कुरा हो, हामी यो एमसिसीको विरुद्धमा छौँ बाबु, देश बचायो भने पो बल्ल पार्टी बच्छ भन्नुहुन्छ। तर कुन समर्थनमा छन्? जुन एमसिसीबाट फाइदा लिन, जुन अमेरिकाबाट फाइदा लिन सक्ने केही दलालहरू छन्, ती दलालहरू चाहिँ यसको फुल समर्थनमा छन्। जस्तै सांसदहरू, केही माननीयहरू, सबै माननीय होइन, केही माननीयहरू, केही देउवाका वरिपरि बसेर यत्रो पेट गर्नेहरू, केही छोरालाई अमेरिका, छोरीलाई अमेरिका पठाएर स्कलरसिपमा पठाउनु छ कि, नेपालको पैसा लुटेर अमेरिका लिनु छ कि, त्यस्ता मान्छेहरू। अनि केही कस्ता मान्छेहरू, अब केही नेपालमै बसेर एनजिओ आइएनजिओ चलाएका मान्छेहरू, ती नेताहरू चाहिँ एमसिसीको समर्थनमा छन्। अब सेनाका जर्नेल र पूर्व जर्नेलको कुरामा आज हिजो धेरै मिडियाहरूले टाइटल के के लेखे, कस्तो गरे, के के बोलियो, त्यो कुरालाई उनीहरूले मध्यनजर गरेर हिजो बोल्नुभयो है। धेरै कुरा हिजो भयो त्यो कुरा। म सेनाका ती जर्नेललाई कसरी मानु जुन जर्नेलले दरबार हत्याकाण्ड हुँदाखेरि टुलु टुलु हेरेर बसे, यो अमेरिकाको सिआइए र भारतीय रलाई सहयोग गरे। दरबार हत्याकाण्ड भइरहँदाखेरि, राजा वीरेन्द्रको वंशनाश भइरहँदाखेरि टुलु बसे, त्यो आफ्नो हतियारलाई यसरी सुम्याएर बसे। ती जर्नेलहरूले आज आएर यो एमसिसी सही हो भनेर भन्दाखेरि तिनलाई म कसरी ताली पड्काउँ? गम्भीर सर कति फोन गरेँ मैले, टुलु टुलु हेरेर बस्नेलाई आज मैले के भन्न सक्छु र? केही पनि भन्न सक्दिनँ। अनि तिनीहरूलाई म कसरी नेपालका सेलिब्रेटी जज साहब भनौँ भने पछाडि अनि साथीहरूलाई अलिकति फोन कम गरिदिनु होला साथी, म तपाईँलाई आग्रह गर्न चाहन्छु। धेरै हजुर गम्भीर सर, मलाई पछि कुरा गरौँ है एकछिन, म एकछिन बिजी छु सर, पछि कुरा गर्छु है त। म जहाँ भए पनि बिजी छु, म पछि कुरा गर्छु। केही काम थियो? सबै साथीहरूलाई एमसिसी भनेपछि अब तिनीहरूको हामी सपोर्ट कसरी गरौँ भनौँ न है। हामी तपाईँका कमेन्टको जवाब दिनेछौँ है साथीहरू, त्यही भएर म बिस्तारै बोल्दैछु। साथीहरू फोन अति आइरहेको छ, साथीहरू मलाई म्यासेज गरिदिनु होला, फोन उठाएन भनेर कसैले पनि दुःख नमानिदिनु होला है। म तपाईँको फोन फेरि रिसिभ गर्नेछु, तपाईँसँग कोअर्डिनेसन गर्नेछु, हाम्रो टिमले नै गर्नेछ पुरै। म दिनभरि त्यो काम गरिरहेको हुन्छु सडकदेखि सबै, त्यो भएर थाकेर हजुरको फोन उठाउन नसकिरहेको मात्रै हो, यसमा दुःख नमान्नु होला। अनि अब हिजो दुई चारजना जज साहबहरूले एमसिसी सही छ, यो लागू गर्नुपर्छ भन्नुभएछ। उहाँहरूले त्यो भन्दाखेरि म उहाँहरूको ब्याकग्राउन्डतिर जान्छु क्या। मैले कुनै पनि काम सही छ भन्यो भने तपाईँहरूले के गर्नुपर्छ भने ज्ञानेन्द्र साई को हो त, यसको ब्याकग्राउन्ड के हो, यो कुनबाट कहाँबाट सञ्चालित छ, या उसको अहिलेसम्म उसले के काम गरेको छ, यसको हिजोको ब्याकग्राउन्ड के छ, बल्ल अनि त्यसलाई जजमेन्ट गरिन्छ क्या। अनि हिजो ती बोल्ने सेनाका जज साहबहरू, चिफ साहबहरू हेरेँ मैले, हाँस्न मन लाग्यो क्या। जो यी हत्यारालाई यसरी स्यालुट हानेर देशको तपाईँको यत्रो यो देशलाई नै बेच्ने कानुन ल्याउने मान्छे हिजो एमसिसीको समर्थनमा, जो आज पनि भ्रष्टाचारीको मुद्दाला तपाईँको अहिले पनि भ्रष्टाचारको केसमा छानबिनमा परेका मान्छे छन्, जो पनि सेनाले अहिले पनि भ्रष्टाचारको केसमा उनलाई छानबिन गर्ने भनेको छ, उनी एकपटक भागेर हिँडे भनेर कान्तिपुरमा यत्रो न्युज आइथ्यो। ती मान्छे हिजो यो एमसिसीको सपोर्टमा छन्, जो सेनाभित्रै अरबौँको भ्रष्टाचार गरे भनेर सेनाले खोज्दैछ। सेनाले तपाईँको विज्ञप्ति, सेनाले तपाईँको कान्तिपुरमा नागरिकमा ठुल्ठुला न्युजसम्म आइसके। अति जर्नल चिफहरू हिजो एमसिसीको सपोर्टमा छन्। अब म कसरी विश्वासमा, झन् डर लाग्ने भयो क्या, भ्रष्टाचारको मुद्दै लागेका मान्छेहरू झन् लाग्ने। अब म कसरी तिनलाई एमसिसी सही छ भनौँ? अनि बुद्धिजीवी हेर्छु क्या, कस्ता बुद्धिजीवी भने हिजो यही सरकारसँग नजिकै भएर राष्ट्रिय जनआयोगका उपाध्यक्ष बनेका, पुनर्निर्माणको हाकिम हुँदाखेरि विदेशमै घुमेर अरबौँ करोड अरबमा पैसा उनले उडाएका, यो देशको भ्रष्टाचार उनीहरूले मोज मस्ती गरेका। पुनर्निर्माणको हाकिम हुँदाखेरि हेर्नु होला, यी बुद्धिजीवी अहिले जो लेख लेखेर हिँडेका छन् बजारमा, यिनीहरूको छवि हेरेर बस्नुहोस्। मान्छे पढे लेखेको भएर हुँदैन क्या, त्यसको आचरणसँग शिक्षा मिल्नुपर्छ। एजुकेसन र आचरण मिल्यो भने मान्छे मात्र विद्वान हुने हो। आचरण घटिया छ, यहाँ किताबको यहाँ पिएचडी गरेर सर्टिफिकेट हातमा लिएर के गर्ने, केही पनि हुँदैन। आचरण चाहिने हो, व्यवहार चाहिने हो। जुन व्यवहार हेर्नुहोस् त, त्यो पुनर्निर्माणको हाकिम हुँदाखेरि विदेश घुमे, पुरैका पुरै विदेश, विदेश घुमेर भूकम्पमा आएको पैसै खाइदियो सब।
त्यस्ता मान्छेले आज एमसिसी सही छ भनेर विज्ञप्ति निकालेर हुन्छ भने ती त हिजो पनि दलाल थिए, आज पनि दलाल छन् र भोलि दलाल भयो भने कानुनी कटघरामा उभ्याएर कठालो समातेर हामी कारवाही गर्छौँ। दलाललाई यो देशमा बाँच्ने अधिकार छैन, यो देशमा बस्ने अधिकार पनि छैन भने यसरी यिनीहरूले काम गरेका छन्। यो कन्सेप्टमा छ। आज केही झोले भरौटे कार्यकर्ताहरू तपाईँको हाम्रो विरुद्धमा छन्, एक दुईजना कार्यकर्ताहरू, बढी छैनन्। जस्तै एकजना भर्खर अहिले त्यहाँ कमेन्ट लेख्दैछन्। उनीहरूमा के छ भने आज पनि उनीहरू एनजिओबाट चल्छन्, आज पनि उनीहरू। अब म सम्पूर्ण नागरिकलाई आग्रह के गर्न चाहन्छु भने जो जो राष्ट्रघाती छ तिनीहरूलाई समाइहाल्नुहोस् देशभरिबाट, उनीहरूलाई सोध्नुहोस् एकपटक, यो देश र तपाईँकी आमा बेच्दाखेरि सहेर बस्छस् भने त दलाल होस्, दलाललाई दलालीको ठाउँमा राख भनेर एकपटक सोध्न जरुरी छ। होइन, यो एमसिसी यदि सही छ भने मलाई हामी सबै नागरिकलाई बुझाइदेऊ न कुन कुन बुँदा सही छन्, कुन कुन बुँदा गलत छन् भनेर। किन त्यसलाई लुकाएर राख्छौ? किन संसदमा त्यो हतारो हतारो छ त्यसलाई छिटो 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 पारित गरौँ भनेर? कुनै पनि विधेयकहरू, कुनै पनि सम्झौताहरू, अन्तर्राष्ट्रिय सम्झौताहरू हुँदाखेरि सम्झौताहरू के हुन्छ भने पहिला नागरिकलाई ल्याएर छलफल गराउनुपर्छ, पहिला नागरिकसँग एक तहको पुरै छलफल हुनुपर्छ। नागरिकको बुझाइ के छ, नागरिकको हितमा छ या मुलुकको हितमा छ या छैन भनेर त्यसको एउटा रिजल्ट निस्किसकेपछि बल्ल संसदमा लाने, बल्ल त्यो पारित मन्त्री परिषदमा लाने भनेर विश्वभरिको लोकतन्त्रको एउटा परिभाषा छ, विश्वभरिका लोकतन्त्रको एउटा मूल्य र मान्यता छ। तर हाम्रो देशमा के हुन्छ, सम्झौता बनाउँछन्, अर्को के गर्छन्, सम्झौता बनाउँछन्, त्यसपछि गएर आएर विधेयक ल्याउँछन्। तर ती विधेयक नेपालका कुनै पनि नागरिकलाई कुनै पनि सार्वजनिक फोरममा उसको बयान गरिँदैन, इभन संसदमासम्म पनि चर्चा गरिँदैन। संसदमासम्म हिजो चर्चा नगरेर शेरबहादुर देउवा ढिलो भयो छिटो पारित गरौँ भन्दै थियो, ढिलो भयो छिटो पारित गरौँ भन्दै थियो। किनभने बिचरा डलर आउन गाह्रो भइसक्यो, घर सायद पढाइ खर्च पुगेन कि एनजिओ पुगेन कि उनलाई, ढिलो भयो छिटो गरौँ, ढिलो भयो छिटो गरौँ। नेपालका तमाम नागरिकलाई बुझ्न दिनुहोस्, यदि त्यो एमसिसी सही छ भने पनि बृहत यसको छलफल हुन जरुरी छ, यसको बृहत डिस्कोर्स हुन जरुरी छ। नेपालका प्रत्येक नागरिकले बुझ्नुपर्छ। हिजोका कोटेश्वरका आमसो आमन सोधेँ मैले, कतिलाई एमसिसी थाहा छ, कतिपयलाई एमसिसी भनेको के हो थाहा छैन, कतिपय मान्छेलाई आज एमसिसी भनेको के हो थाहा छैन। यसको फाइदा यी नेताहरू उठाउँदैछन्। अब बुझेकै छैनन् त नागरिक कसरी सडकमा आउँछन्, बुझेकै छैनन् त यी नागरिकले कसरी यिनको विरोध गर्छन्। त्यही भएर यिनले छिटो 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 गर्दैछन्, जो यो लोकतन्त्रको हित विपरीत छ। होइन, त्यो एमसिसी सही भए तापनि त्यसको त डिस्कोर्स गर्न जरुरी छ, त्यसको बृहत छलफल गर्न जरुरी छ। नेपालका यस्ता स्थानीय सरकार छन्, यत्रो प्रदेश सरकार छ, यत्रा यी मन्त्रालय छन्, यत्रा सूचना विभाग छ, सबैले एउटा कार्यक्रम गरिदिँदा हुँदैन। प्रत्येक स्थानीय तहमा एक एक पटक छलफल चलाउँदा हुँदैन। प्रत्येक वडामा छलफल चलाउनुहोस्। नेपालका प्रत्येक वडामा छैनन् कर्मचारी, सरकारी कर्मचारी। प्रत्येक वडामा तपाईँको जनप्रतिनिधि छैनन्। तलब खाँदाखेरि र सुविधा र भत्ता लिँदाखेरि त यति लामो सर्पको भन्दा लामो जिब्रो निकालेर ती तलब खाने जनप्रतिनिधि छन् त आज ती के हेरेर बसेका छन्? ती जनप्रतिनिधिलाई बिचरा नेपालको 90% जनप्रतिनिधिलाई एमसिसीको बारेमा थाहै छैन। इभन हाम्रो नेपालको 40% भन्दा बढी माननीयज्यूलाई पनि थाहा छैन संसदमा एमसिसीको भित्रका बुँदाहरू। ए हाम्रो नेताले अस्ति एकजना रसाइली भन्दै थिए, हाम्रो नेताले पढेका छन्, हाम्रा विद्वानले लेखेका छन्, तर उनले पढेका छैनन्, उनका विद्वानले लेखेका छैनन्, उनले गरेका छैनन्। चिया भने पछाडि पहिला त नागरिकले राम्रोसँग बुझ्नुपर्छ। हेर्नुहोस् है, बुझिसकेपछि तपाईँ सपोर्ट विरोध गर्ने तपाईँको जिम्मेवारी हो। किनभने यो अमेरिकासँग सम्झौता गर्दैछौँ, भोलि भारतसँग सम्झौता गरौँला, भोलि चाइनासँग सम्झौता गरौँला, भोलि दुबईसँग गरौँला, कतारसँग गरौँला, अरबसँग गरौँला, अस्ट्रेलियासँग गरौँला, बेलायतसँग गरौँला, कुनै पनि देशसँग हामी सम्झौता गरौँला। सम्झौता नगर्ने भन्ने कुरा होइन।
तर त्यो सम्झौताभित्र के के छ र नेपालको हितमा छ या छैन, मुलुकका नागरिकको हितमा छ या छैन, त्यसको तपाईँको एकपटक भए पनि छलफल चलाउनु पर्छ या पर्दैन? पर्छ नि। खै त चलाएको छलफल? त्यो छलफल चलाइ किनकि त्यो नागरिकलाई असर गर्ने कुरा हो, नेतालाई गर्ने कुरा होइन। शेरबहादुर देउवाले पारित गर्दैमा शेरबहादुर देउवाको आफ्नो घरका लागि पारित गर्ने होइनन्। उनी त अमेरिका भाग्छन् केही भयो भने, किनभने अरबौँ पैसा कमाएका छन्। खड्गप्रसाद ओली के छ उनीको, आज छ कि भोलि छ? प्रचण्ड बिचरा आफ्नै ज्यानको सुरक्षा छैन, तिनलाई कहाँ जान्छन्, कसरी गर्छन्, के गर्छौँ, कुन दिन मर्ने हो, कहाँ मर्ने भन्ने थाहा छैन, तिनलाई के गर्छन्? तर उहाँहरूले त्यो विधेयक या तपाईँको सम्झौता संसदमा लिँदाखेरि या संसदमा लिन खोज्दाखेरि भोलि त्यो सम्झौताका, यदि त्यो सम्झौता भोलि फाइदामा छ भने पनि तमाम नेपाली नागरिकलाई फाइदा हुने हो, किनभने उहाँको एकजना व्यक्तिगत कुरा त होइन नि। यदि त्यो सम्झौता भोलि गलत छ भने तमाम नेपाली नागरिकको भोलि भविष्य बर्बाद हुन्छ भने ती नागरिकका लागि तपाईँको यो कुरालाई तपाईँको अगाडि बढाउनु पर्छ कि पर्दैन, त्यो कुरालाई नागरिकलाई बुझाउनु पर्छ या पर्दैन, मेरो अहिलेको सवाल जवाफ यही हो। र त्यो नागरिकलाई बुझाउनु पर्छ। नागरिकले बुझाइसके पछाडि नागरिकले सही या गलत अहिलेको नेपालका तमाम नागरिकले सही र गलत छुट्याउन सक्छन्, त्यो दिमाग छ। त्यो नगरेर हिजो त के भने यो नागरिकले बुझ्ने भइसके, सडक आन्दोलन सुरु हुने भइसक्यो, यो अब आजै पारित गर्नुपर्छ भनेर अस्ति त संसदमा हतार भयो रे यिनीहरूलाई। भने यी भनेका राष्ट्रघाती, यहाँभन्दा ठुला राष्ट्रघाती को हुन सक्छ? किनभने नागरिकले बुझ्न थाले। हाम्रा यी अभियानले हामीले बुझायौँ, करिब करिब म त बढी भन्दैन नेपालको 20% नागरिकलाई मैले हाम्रो अभियानले बुझायो। अहिले हामीले सामाजिक सञ्जालबाट बुझायौँ या आमसभा गरेर बुझायौँ, तमाम नागरिकले यो कुरालाई बुझ्यो अहिले। अब त्यो बुझ्ने नागरिक 60% भन्दा बढी, अब त्यो बुझ्ने नागरिक 70% पुग्छ अबको केही हप्ताभित्र। अब त्यो बुझ्ने नागरिक करिब करिब 80% पुग्छ, 90% पुग्छ, अनि यिनीहरूको उठीबास सुरु हुन्छ। हामीले गरेका यी नागरिक अभियानले, हस्ताक्षर अभियान र अस्ति माइतीघर मण्डलाको त्यो जनमानसले ठाउँ ठाउँबाट सामाजिक अभियन्ताहरूले सामाजिक सञ्जालमा पोस्ट गरेका कारणले यो सरकार डरायो र यी सांसदहरू डराएर हिजो एमसीसी पारित गर्नु हुँदैन, यसको बारेमा छलफल चलाउनुपर्छ भन्ने संसदमा रोके। यो हाम्रो पहिलो सफलता हो। धेरै मान्छेले भन्थे सिग्नेचर गरेर के गर्छौ, आमसभा गरेर के गर्छौ, आमसभा गरेपछि हुन्छ र भइरहेको छ। तमाम यो 36 लाख बढी छ, 50 लाख जनता काठमाडौँको सडकमा आऊ त खै, 50 लाख मान्छे सडकमा आऊ न, तिमीहरूको काम एक दिन ढिला गरेर 2 घन्टाका लागि आऊ, 50 लाख मान्छे काठमाडौँको सडकमा आऊ न, एक रातभित्र यी एमसीसी संसदबाट खारेज हुन्छ, यो ग्यारेन्टी म दिन्छु। यदि नेताले एमसीसी खारेज गरेन भने जहाँ बस्छन् त्यहाँ बाटो छेकेर बसौँ न। यी कहाँ बस्छन्? संसद भवनभित्र थोडी बस्छन्। जुन घरमा बस्छन् त्यो घरबेटीले सोध न यसलाई, ए गद्दार, यो भइरहेछ गद्दारहरू भन्नुहोस्। जुन जुन घरमा यी सांसद मन्त्रीहरू बसेका छन् तिन तिन घरका घरबेटीले क्वेसन सोध्नुहोस्। जुन बाटोमा भेटिन्छन् त्यो बाटोमा रोकेर क्वेसन सोध्नुहोस्। जुन बाटोमा हिँड्छन् त्यहाँ बाटो छेकेर यिनलाई क्वेसन सोध्नुहोस्। यी संसद भवन जान्छन् भने संसद भवन अगाडि 50 लाख मान्छे आएर बसिदिउँ न, पारित गर्दा रहेछन्। हामी सबै नेपालीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ। विदेशमा बसेका नागरिकहरू आज आउन सकेका छैनन्, तर नेपालमा बसेका नागरिकहरू सुतेर बसेका छन्, एक निद्रामा छन्, चिर निद्रामा छन्, तेरो मेरो भनेर बसेका छन्। सबै नागरिकलाई आग्रह छ, भोलि मुलुक बच्यो भने तपाईँ हामी सबै बस्ने हो। हेर्नुहोस्, मुलुक बचेन भने हामी केही पनि बच्दैन। त्यही भएर हस्ताक्षर मात्र होइन, अब यो हस्ताक्षरको प्रदर्शन कार्यक्रम हुन्छ। प्रदर्शन कार्यक्रमका लागि तपाईँ जति पनि हुन्छ, तपाईँ सबै नागरिकहरू उपस्थित हुनुहोला। किर्तिपुरमा विद्यार्थी साथीहरू जागिसकेका छन्। किर्तिपुरमा ठुलो आमसभा भएको छ यहाँभन्दा अगाडि। बैतडीतिरबाट तपाईँ हस्ताक्षर गरेर मलाई पठाउन सक्नुहुन्छ। सबै नागरिकलाई आग्रह छ, ठाउँ ठाउँबाट तपाईँको विरोध प्रदर्शन भइरहेका छन्, हस्ताक्षर कलेक्सन भइरहेको छ। करिब करिब आज र भोलिबाट काठमाडौँ उपत्यकाभित्र हस्ताक्षर अभियान हामी रोक्दैछौँ र साथसाथ देश विदेशमा छरिएर बसेका मान्छेहरूलाई हामी हस्ताक्षर कसरी गर्ने भनेर सिकाउँदैछौँ। एउटा कपीमा तपाईँको नाम ठेगाना, ठुलो फोटो नखिच्नु होला है, तपाईँको फोटो नहाल्नु होला है त्यसमा। यो प्रिन्ट गर्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ क्या, प्रिन्ट गर्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ, त्यो भएर हजुरको फोटोहरू नहालिदिनु होला। तपाईँको नाम ठेगाना र सिग्नेचर गरेर तपाईँले हामीलाई पठाइदिनु। मेरो यही पेजमा गएर मेसेन्जरमा पठाउन सक्नुहुन्छ, अर्थात् मेरो इमो नम्बरमा 98 5 10 तिर 98 5 98 5 10 भन्दा त्यो त प्रहरी कहाँ छ अहिले पनि त्यो मोबाइल, सरी है, 98 63 54 55 74मा तपाईँले पठाउन सक्नुहुन्छ डाइरेक्टली है। अनि अरू भनेको हाम्रा देश विदेशमा जो प्रतिनिधि छन् ती प्रतिनिधिको आइडीमा पनि पठाउन सक्नुहुन्छ। अमेरिकामा हाम्रो दाजुहरूलाई सहकार्य गर्न सक्नुहुन्छ। बेलायतमा हाम्रो दाइलाई हुनुहुन्छ, हाम्रो शाक्य दाई हुनुहुन्छ, उहाँलाई तपाईँले गर्न सक्नुहुन्छ। बेलायतमा अरुण दाई हुनुहुन्छ, उहाँलाई पठाउन सक्नुहुन्छ। र बेलायतमा अर्को ईशा गुरुङ दिदी हुनुहुन्छ, ईशा गुरुङ दिदीलाई पठाउन सक्नुहुन्छ। जापानमा हाम्रो ज्वाला सङ्ग्रौला र प्रकाश मल्ल हुनुहुन्छ, उहाँलाई पठाउन सक्नुहुन्छ तपाईँले जापानबाट। र इजरायलबाट पवित्रा गौतम दिदी हुनुहुन्छ, उहाँलाई पठाउन सक्नुहुन्छ। र एचबी ताम्राकारलाई पठाउन पनि सक्नुहुन्छ केही। र एचबीजीले चाहिँ अहिले मलाई हस्ताक्षर पठाउनु भएको छैन। तपाईँलाई आग्रह छ, हामी एउटै क्याम्पेनमा छौँ, तपाईँ हस्ताक्षर एउटा पठाइदिनुहोस् आएको हस्ताक्षरलाई, किनभने हामी यहाँ प्रिन्ट गर्नुपर्छ, हामीले छिटै पठाइदिनु होला। त्यस्तै गरेर मलेसियाबाट हुनुहुन्छ साथीहरू जो हामीले नाम लिस्ट गरेका छौँ, उहाँहरूले पठाउनु होला। तपाईँले आफै पनि पठाउन सक्नुहुन्छ। भारतबाट भइरहेको छ, मकाउबाट भएको छ, हङकङबाट छ, ओमानबाट भइरहेको छ, साउदी अरेबियाबाट भइरहेको छ। सबैले मलाई पठाउन सक्नुहुन्छ, मेरो म्यासेन्जरमा गएर पठाउन सक्नुहुन्छ। ज्ञानेन्द्र शाही फ्यान क्लब र रोशन मगरले जापानबाट ज्ञानेन्द्र शाही भन्ने प्याज चलाउनुहुन्छ। तपाईँलाई आग्रह छ रोशन सर, तपाईँको म्यासेजमा तपाईँ यो पेजमा तपाईँ चलाइराख्नु भएको छ, त्यो पेजमा आएको जति पनि ज्ञानेन्द्र शाही भन्ने उसमा आएको सबै तपाईँले मलाई पठाउनु होला। र म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले मलाई त्यसको एडमिन बनाइदिनु होला, किनकि मलाई त्यो ह्यान्डल गर्न सकौँ मैले सजिलैका साथ। उहाँले अत्याधिक गरिराख्नु भएको छ। तपाईँ सबै साथीहरूले त्यसरी पठाउनु होला। आजबाट देश व्यापक रूपमा तपाईँको अब सुरु भएको छ विदेशभरि। अब डिजिटल हस्ताक्षर नेपालको इतिहासमा पहिलोपटक हामीले, नेपालको इतिहासमा पहिलोपटक विदेशमा रहेका नागरिकलाई हामीले साथ र समर्थन गरेर उनका सिग्नेचरलाई भ्यालिड दिँदैछौँ। जसरी भारतमा, जसरी तपाईँको भोलि यस्तै गरेर भोटलाई पनि हामीले भ्यालिड दिन सक्छौँ। सम्मानित सर्वोच्च अदालतले यी नेताहरूलाई विदेशमा रहेका नेपाली नागरिकलाई भोट हाल्न दिए भनेर दुई पटकसम्म फैसला गरिसकेका छ। तर यिनीहरू मान्दैनन्, किनकि आफू चुनाव हार्नुपर्छ भनेर। त्यही भएर विदेशमा बसेका नागरिकले अब यो देशका लागि केही न केही सोच्ने बेला भएको छ। र कृष्ण थापा सरलाई व्यापक रूपमा लाग्दिन अनुरोध छ मेरो। तपाईँसँग कुरा हुन पाएको छैन कृष्ण थापा सर, लामो पहिला कुरा हुन्थ्यो। अनि हाम्रो अर्जुन भूषाल आजभोलि कता हुनुहुन्छ, हाम्रो जापानमा हुनुहुन्छ अर्जुन भूषाल सरलाई पनि म हार्दिक अनुरोध गर्दछु यहीँबाट तपाईँ एक्टिभ भएर लाग्दिनु होला। सबै साथीहरू एकजुट भएर अगाडि बढौँ। हामी सबै एक छौँ, नेपाली हौँ, हामी सबैमा नेपालको माया छ। त्यही भएर सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। काजी दाइ यता आउनुहोस् है।
पुगिसकेँ।
हजुर,
म कमल पोखरी पुगिसकेँ।
कसले बोलाएको कमल पोखरी?
अनि यहाँ हजुरले कपडा उ गर्नु भन्नुभयो होइन हजुरले?
त्यो कपडा अनि माइक चाहिँ उ गर्नु नि दाइ, म एकछिनपछि फेसबुक लाइभमा चाहिँ एकछिन कुरा गर्छु है।
माइक म ए हस् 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 म हस्।
त्यो भएको हुनाले सबै साथीहरूले बिचबिचमा अप्ठ्यारो भयो, गाह्रो भयो, सबै साथीहरूले एकजुट भएर अगाडि बढ्नुपर्छ। एकतामा बल छ। एकता यदि भएन भने उहाँहरू अब नेपालमा के भयो भने अब धेरै मान्छेले के भन्नुहोला भने ती अभियन्तासँग ज्ञानेन्द्र शाहीले किन सहकार्य गरेको छैन भनेर धेरैले भन्नुहोला। तपाईँले त्यो कुरा उठाउनु धेरै स्वाभाविक छ। तर नेपालका यी अभियन्ता र अभियन्ता धेरै साथीहरूको बारेमा तपाईँले बुझ्नु भएको छैन। तपाईँ एकपटक नेपाल आएर तिनका बारेमा बुझिदिनु होला। यी पहिलाका प्रचण्डभन्दा पनि खराब छन् यिनीहरू। यिनीहरू कस्ता छन् भने अभियानको नाममा विदेशमा रहेका मान्छेलाई सेन्टिमेन्टल ब्ल्याकमेल गरेर जसरी अगाडिका राजनीतिक कर्मीले गरे ठ्याक्क त्यो काम गर्दैछन्। अनि त्यस्ता मान्छेसँग मेरो सहकार्य हुँदैन। यदि सहकार्य नै हुन्थ्यो भने अरू मान्छेसँग हुन्थ्यो, बरु एक्लै भए पनि ठिक छ, ती मान्छेसँग मेरो हुँदैन। सुमन खड्का हाम्रो राष्ट्रप्रेमी हुनुहुन्छ, भारतीय आर्मीमा या भारतीय प्रहरीमा हो कि आर्मीमा हुनुहुन्छ, उहाँ लामो समयको कुरा भएको छ। तपाईँ भारतमा कार्यरत हाम्रा जति पनि गोर्खाजहरू छन् ती गोर्खाजहरूको हस्ताक्षर उठाउनुहोस् है सुमन खड्काजी, तपाईँलाई धेरै धेरै धन्यवाद है। त्यही भएर हामी त्यसलाई व्यापक बनाउने कोसिसमा छौँ, त्यसलाई राम्रो बनाउने कोसिसमा छौँ, त्यसलाई स्ट्रङ बनाउने कोसिसमा छौँ। नागरिकहरूले यसलाई व्यापकताका साथ अगाडि बढाइरहेका छन्। सम्पूर्ण नागरिकलाई मेरो एकपटक कल छ, तपाईँ घरमा बसेका, आफ्नो काम गरेका सम्पूर्णलाई आग्रह छ, सबैले हस्ताक्षर पठाइदिनु होला। जुन जुन ठाउँबाट सम्भव छैन तिनीहरूले फोटो खिचेर पठाउन सक्नुहुन्छ। हाम्रो ग्रुप छ एउटा, एमसिसी र सूचना तथा प्रविधि विरुद्धको खारेज अभियान छ, त्यो अभियानमा गएर तपाईँले हस्ताक्षर पठाउन सक्नुहुन्छ है त। म आजलाई बिदा भएँ र आज लगनखेलमा भेटौँ र देश विदेशमा छरिएका सबैले सुरु गरौँ र इमोमा आएर गरौँ। मेरो नम्बर थाहा भएका साथीहरू जो जो हुनुहुन्छ उहाँले फेसबुकमा नम्बर राखिदिनु होला। तपाईँहरूका इमोमा कल उठाउन सकिएको छैन, तपाईँहरू दुःख नमान्नु होला, तपाईँ म्यासेज गरिदिनु होला हामीलाई। प्रत्येकले मलाई म्यासेज गरिदिनु होला है। कल उठाउन सकिरहेको छैन, तपाईँ दुःख नमानिदिनु होला। त्यही भएर प्रत्येकले मलाई म्यासेज गरिदिन सक्नुहुन्छ। हामी थाकेका छैनौँ, हामी उठेका छौँ, हामी जागेका छौँ, हामी एमसिसी खारेज गरेरै छाड्छौँ भनेर लागेका छौँ। तपाईँ सबैको साथ भयो भने एमसिसी 100% खारेज हुन्छ, मुलुक बच्छ, मुलुक बचाउने जिम्मा अब तपाईँ हामी नागरिकको। हस्, धन्यवाद।